सर्वसाधारणका लागि भान्सामा चाहिने अत्यावश्यक वस्तु ग्यास तथा खाद्यान्न तरकारी खरिद गर्ने क्रममा अत्याधिक भिड हुँदा कोरोना भाइरस कोभिड-19 को संक्रमणको सम्भावित जोखिमलाई रोक्न स्थानीय सरकार र प्रहरी प्रशासन यसरी लागेको हो। सर्वसाधारणहरूलाई अहिले आफ्नो टोलटोलमा मूल्य सूची अनुरूप तरकारी उपलब्ध गराउन थालिएको छ। धरान 3 का वडाध्यक्ष एवं रेस्क्यू टीमका सदस्य विकास बनेपालीले अत्यावश्यक वस्तुकै कारण अहिले बजारमा भिडभाड बढ्ने भएकोले सबैसँग सहकार्य गरेर टोलटोलमा वितरण कार्य सुरु गरेको बताउनुभयो। उहाँले वितरण गर्दा 1 मिटरको दूरीलाई समेत ख्याल गर्ने गरेको बताउनुभयो।
तरकारी बेच्ने सङ्गठन भानु सब्जी फलफुल कृषि उपज बजार यो भानु सब्जी मण्डीको जुन बैठक बसेर चाहिँ घर घरमा जनतालाई घर घरमा ताजा सब्जी हरियो सब्जी पठाउने जुन निर्णय गर्यो, त्यसले गर्दा चाहिँ जनतामा एउटा सहज भएको छ र घरबाट निक्लिने पनि यो बन्द भएको छ। तपाईँ हिजो यो हाम्रो भानु सब्जी फलफुल एकछिन खोल्दाखेरि त्यो मेला नै लाग्यो, जसले गर्दाखेरि यो कोरोना भाइरस कोभिड-19 चाहिँ सर्वरोग हो, एकबाट अर्कोलाई सर्ने र कुन चाहिँ सब्जी किन्न आउने मान्छेमा त्यो बिरामी छ भन्ने नै थाहा हुँदैन। त्यस कारण अहिले हामीले डिस्टेन्स मेन्टेन गरेर यो वितरण गरिरहेको छु। यो पनि यहाँ भिड त भइरहेछ, त्यही पनि यसलाई हामीले विशेष सहयोग प्रहरीको सहयोग लिएर हामी वडाबाट एउटा कार्यदल बनेको छ, विपद व्यवस्थापन समिति भनेर अध्यक्षको संयोजकमा, त्यो सबैजना लागेर प्रहरीको सहयोग लिएर हामीले यहाँ अहिले सहज ढङ्गले वितरण गरिरहेछौँ।
उहाँले तरकारी आएको अवस्थामा अझै पनि भिड नियन्त्रण गर्न कठिन हुने गरेको, भिड नियन्त्रणलाई पनि गम्भीरतापूर्वक लिएको बताउनुभयो। यता सर्वसाधारणले भने स्थानीय निकाय प्रहरी प्रशासनले गरेको कार्य अझै पर्याप्त नभएको बताएका छन्। उनीहरूले सहज रूपमा सर्वसाधारणलाई अत्यावश्यक वस्तुहरू उपलब्ध गराउने कामलाई अझै व्यवस्थित गर्नुपर्ने बताएका छन्।
बन्द भएकोले गर्दाखेरि अब हामीलाई बिहान बेलुका खाना खानालाई समस्या भयो, आउन जान समस्या भइराखेको छ, प्रहरीले रोकटोक गरिराखेको छ। हामीलाई त अब धेरै नै समस्या भइराखेको छ।
कोरोना भाइरसको सम्भावित जोखिमलाई न्यूनीकरण गर्न स्थानीय सरकार प्रहरी प्रशासनले आफ्नो तर्फबाट अहोरात्र खटिरहेका छन्। यस्तो विषम परिस्थितिमा सबैमा केही कठिनाई त हुन्छ नै, तर पनि सबै मिलेर यस्तो अवस्थामा हातेमालो गरेर हिँड्नु बाहेकको अर्को विकल्प छैन। हिमशिखर टेलिभिजनका लागि सुनसरीको धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।